बाट भिडियोको सुरुवात होइन, मैले लुकाएर फोटो मात्रै खिच्नु खोज्दै थिएँ। यिनी दुईजना मिलेर कम्बल तान्यो कि।
केटाकेटी जस्तो नगर। गुदगुदी हालेर गुदगुदी बनाउनु नपर। छिटो जान्छ कि मम्मी।
Good morning Kaili, good morning, good morning.
आया।
Bag ल्याइदिइहालेँ नि। गुड मर्निङ। यो छोड न त, छिटो यो छोडिनस् भने त तेरो त गुड मर्निङ बनाइदिन्छु म त।
अनि बनाइ गुड मर्निङ बनाइ त।
छोड छोड। कहाँ जानु म चाहिँ त्यत्तिकै। जेन्जी पो त, जेन्जी पो त, शैली जेन्जी।
कसलाई कुटिस्? दीपक खड्कालाई त कुट्नु भाइ।
अब चाहिँ साथीहरू दीपक खड्का चोरको गाउँको भन्नु छोड्छ मलाई। ल देख्नुभयो होला नि। गुड मर्निङ
छिटो जानै।
हेर्नु न, हेर्नु न, अति।
तँलाई शुभ बिहानै खिच्ने जिम्मा
शुभ बिहानै 2 बजे उठेर कानमा यत्रो बुफर बजाइदिस्।
बिजोग गर्छस् हो, खुट्टाभरि माटो लिएर आउँछ जान्छस्।
ओए।
मैले अरे बिजोग के चाहिँ गर्छस् भन।
आयो।
नखोजिरहेको जाँठी पठेक्रीलाई।
साँच्चै यस्तो गराउँछ, काट्दा हैरान हुन्छ भरे।
त्यही त त्यो।
आयो।
नगर भन्छु यो सन्दाले किन चाहिँ
अनि यसले साथी 2 बजी उठेर बुफरमा गीत बजाइदिँदै थियो के, अरू भन्दा पनि नबजा न भन्छु।
भयो भन्न।
ए सहर में आया तेरा ए होइन, सुरुमा त टिकटक लाइले त कोरोना र साउन्ड।
अहिले 3 बजीतिर त पागल जस्तो नगर है, जा भनेको।
आइज सुत्नु आइज नि।
नाचिन्छ छैन त।
जेन्जी पो त फेरि। यहाँ अर्को पनि छ जेन्जी। जेन्जी चाहिँ नजाने, गइगयो जेन्जीहरू, गइगयो। ल हो, गइगयो नि। बिहानीको सुरुवात यसरी हुँदैछ साथीहरू। मुख नधोइछु तर मैले अचेलमै छु। आइज न साइली, भिडियो मारिसक्यौ भन। यसले पो म जेन्जीको लिडरलाई टेरेन भन। अरे सुदन घिमिरे पो त। ए सुदन गुरुङ। सो फाइनल्ली आज चाहिँ, हिजो चाहिँ म साइलीहरूकोमा आएको थिएँ नि त बेलुकी। फोन चार्ज गर्दै चलाउनुलाई आइहिँडेको, यहीँ सुतेको नि। कहाँ बस्यो यो? हेर्नु न, चार्जर कहाँ अल्झ्यो। हेर, भात पो पाकिसक्यो वरि, खाइ पो सक्यो त परदेमाले त। कहाँ गयो जेन्जीहरू? खै जेन्जी? ए माथिल्लै ताल पो थिएछ जेन्जीहरू त। होइन त, अहिले झरेको पकाइवरी खाइसकेको जेन्जी। यो जेन्जीहरूलाई त।
के गरिन्छ?
जेन्जी किन लुकिस् त जेन्जी?
जानु
म के म तल्लो ताल गएको किन
बिग्रेको बेलामा शुभ।
किन लुकिस् त? देशको हालत बिग्रिँदा कार्टुन हेर्छ यिनीहरूले साथीहरू। हो नि, अनि म त तल्लो ताल पो गइहिँड्छु त, उनी त पछाडि गएर जोडी जोडी आउँदै रहेछ। लुसु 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 लुसु। हेर त, अन्त म उठेको त होइन यिनी भन्छु, अब म पनि सुत्छु।
कसरी सुत्छस् अछान उठाउने बेलामा? 8 बजिसक्यो, जा छिटो घर।
अरे कहाँ आउँछस् फेरि? जेन्जीको लिडरलाई बताउँदैनस्? सुदन गुरुङ।
जेन्जीको लिडर होइन, लिडरको बुढी हो।
यता फर्किन साइली। जेन्जी, जेन्जी।
बिचरा म बेलुका बेटी सकिने किन काम गरेको?
जेन्जी फेरि के? जेन्जी चाहिँ राम्रो बोलिहाल्न त, अनि म गइजान्छु यता हेरेर।
बोल्नु।
त्यो यस्तो बोल्छ।
भन यो फ्याल।
नगर न साइली चाहिँ किन खिच्नु त दिएन।
आँखा
जेन्जीको लिडरले त्यो दृष्टि धमलालाई छक्क पारेको जस्तो तैँले मलाई छक्क नपार्न।
नगर भन्छु फेरि है।
होइन, मैले सोच्दै थिएँ कि साथीहरू के गर्नु भनेर, अनि फोटो खिचिनेको, अनि यिनले त कम्बल तान्दै मलाई च्यालेन्ज हानिन्छ। लु सुतौँ।
जा छोड छिटो।
अहिले तेरो हेर न, म गएपछि सुत्नुला भएर है, म बाहिर निस्क्यो भने सुत्छु। ऊ हेर न, कुन सुत्छु अब।
जा छिटो। आँखामा बत्ती बाल्न बाल्न भन्छु जा।
हेर्नु है फेरि साइलीहरूले ए नेमारलाई पो पूजा गर्छ त यिनीहरूले। हो, अगरबत्ती ल्याउँछ अनि बाल्छ, नेमारलाई पनि पूजा गर्छ। अहिलेको साल त चट्ट कोठामा यस्तोमा चुन लाएर यस्तो गरेर अनि अब चाहिँ दामी बनाएर अनि डलहरू चोरी लिएर गर्ने हो। ल जेन्जीको लिडरको बहिनी बालेन त चाहिँ
अस्ति चोर्ने समयमा चाहिँ घरमै बसिरहेर।
त्यस्तो नभन न, बालेन चाहिँ तिमी। ए म चाहिँ बालेन घरमै बसिरहेको।
के चोरी रहेछ?
घरमै बसिरह्यो भने त बालेन पो त, म चाहिँ बालेन।
के चोरी रहेछ त पनि घुम्दै।
हाम्रो जेन्जीमा अहिले आएर साथीहरू मलाई त्यो जेन्जीमा गएको देख्दा पनि लाज लाग्यो। छ्या, त्यो सुड्डीको लागि पो गइहिँडेछु।
के भन्दै गइनिस् त?
के भन्दै त, म केही त भनिनँ।
मेरो एक्स
एक्सलाई देखेँ हौ साँच्ची साथीहरू। अब एक्ससँग सम्बन्धित कसैले हेर्दैन नि। फेरि म आऊ होइन, यसले म गइगएको पनि मलाई जिस्काइस, अब आउँछु फेरि। अनि म गइगएको थिएँ, किन त्यो हेर्नु गएको होला भन्नुहोस् त। कहिले हेर न, कहिले जान्छ र फेरि सुतेर कार्टुन हेर्नु भन्दैछ। कार्टुन पो हेर्छ त साथीहरू यिनीहरूले। रातभरि कार्टुन सुनाएर मलाई दुईपट्टिदेखि बिचमा
अहिले आफै बुफर बजाएर बसी गएर।
अनि त्यसो गरेर यिनीहरूले सुत्नु दिएन। आँखा पनि पोलिरहेछ गाइज, के गर्नु। उठ सुदन घिमिरे उठ।
नगर जा।
सुदन घिमिरे उठ।
आज म तँलाई खुट्टाबाट उठाएर।
सुदन घिमिरे उठ। ए सुदन गुरुङ ओइ नगर न।
जा भनेको किन सुन्दैनस् न तैँले?
के म रवि लामिछाने हो र जबरजस्ती जा कि जा जेल भनेको जस्तो गरेको? म बालेन हो बालेन, म लुकेर बस्छु, आइज आइज भन्दा।
अनि किन यो देखिन्छस् त? जा।
कहाँ?
यहाँ किन देखा परेको? जा।
अनि त्यो त अब कोही कोही बेला ऋषि धमला पनि हुनु पऱ्यो नि त। मेरो साइलीको हालत, देशको हालत बिग्रेको, साइलीको हालत त्यस्तै। म गइरहेको पनि जिस्काउँछस् तैँले। अनि नरुवा सुदन घिमिरे, सुदन गुरुङ।
त रोएको छैन यहाँ।
के देश बिग्रिँदा हौ तँ? तेरो हालत बिग्रिँदा त रुँदैन, देश बिग्रिँदा। आपाले थर्काउँदा मात्रै यो रुने। आफ्नो हालत ठुलो नै नाथे, देश के ठुलो? यत्रो दिन देश बिग्रियो, हामीलाई केही मतलब? भात रुचिरहेको छ त। आफ्नो हालत बिग्रिनु भयो रुच्छ भात? होइन बुबु? अनि त्यति पनि थाहा छैन यसलाई। फाइनल्ली गुड मर्निङ साइलीहरूको घर। अब जाँदैछु हाम्रो घर। अब मलाई घरकोहरूले के गर्नु? बोल न केही आजको दिन त। हाम्रो घरमा चाहिँ जहिले तहिले यस्तो सुकाउँछ। अब दसैँ बोलाउने बेला हुनु लाग्यो साथीहरू। आच्यो। जेन्जीको लिडरलाई जिस्काउने होइन है फेरि, होइन? जेन्जीको लिडरसँग निहुँ खोज्ने होइन है फेरि। ल, मेरो घर अगाडिको भ्यू म तपाईँहरूलाई एकपल्ट देखाइदिन्छु ल। सिक्सबाट देखाऊँ कि यहीँबाट हुन्छ? सुन्तला रोपेको छ देप्पाहरूले, उता चमेली फुल छ, पारी हुस्से लागेको छ साथीहरू, उता भोजपुर हो, यहाँ सङ्खुवा खोला छ, यता हाम्रो सङ्खुवासभा सिल्चोङ। वाउ, अनि यो उको फुल, घिरौँलाको फुल मलाई कस्तो मिठो लाग्छ। उ यहाँ एउटा थियो, टिपिहालेछ त। अनि कोप्चो ठाउँ छ, तर कोप्चो ठाउँमा छ। माथि हाम्रो घर हैन, दुईटा छाना छ, उभ्भो देपाहरूको तल्लो हाम्रो जोडेर बनाएको छौँ। अनि अहिलेलाई भने हाम्रो आँगनहरू एकदमै फोहोर छ। यहाँ साइलीहरूको परिवार गुम्बा छ, देख्नुभयो, साइलीहरूको सुन्तला पनि छ। अनि जेन्जी छ यता, जेन्जी काले जेन्जी हो नि फेरि, कालेले मलाई जिस्काउँदैछ, जेन्जी हो नि फेरि, जेन्जी हो नि फेरि। हेर्नु न, हेर्दैछ भागुट्छ भनेर। घरकोहरू कता गएछ, मार्छन् मलाई अहिले। जेन्जी
सुत्दै सुत, बिहानभरि 10 बजीसम्म सुत।
नो जेन्जी। अर्को जेन्जीहरू यहाँ छ फेरि। ए जेन्जी, जेन्जी। हामी छौँ गोठालामा है। गोठाला आयो अरे, फर्किने बेला भइसक्यो, मेरो बाख्रा निस्किसक्यो के हो। म चाहिँ पर कालीदहमा थिएँ होइन, अनि अघि बाख्रा यहाँ लाएर पर गएर टिकटक बनाउँदै बसेको। बाख्राहरू यसरी विपरीत साइडमा मरिन्छ होला हौ गाइजहरू, कालमा आइकन। जेन्जीको आन्दोलनमा त नमरेको म कहाँ त्यति सजिलै मर्छु र होइन। आँखा दुख्यो यार, हिजोको भ्लगमा पनि सुन्दै हुनुहुन्थ्यो आँखा दुख्यो, कति दुख्छ यसको आँखामा भन्नुहुन्छ होला। फोन धेरै हेर्छु कि साथीहरू, अन्त जहिले यस्तै हो। बाख्रा ननिस्किरहेछ तर धन्न ड्याडीले बारेको बार अरे खोइ ढङ्ग न बिढङ्गमा। आउच। निगुरो टिपेर लगेर खानु मन थियो साथीहरू, खोइ त हुनुहुन्न निगुरो। यता त गोडी पो सकेको रहेछ त, म खानपानी बस्दा यता गोडिसकेछ खेतै। ए हुँदा पनि गोडिसकेको रहेछ नि त खेत त, अनि तब माथितिर काटिँदो रहेछ। यहाँ छ हाम्रो कटेर चाहिँ। सो धान फुल्यो ए जमरा र ए के पो साईको घडी हा होइन हौ, कोदो फुल्यो बारीमा लरीलाई, धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलाई जमरा र रातो टिकैमा। रातो टिका I like, तर मलाई धेरै साथीहरूले सजेसन दिँदै हुनुहुन्थ्यो पोहोर पनि रातो टिका नलाउनु भनेर। सो जमरा ए दसैँमा चाहिँ पोहोर त चलायौँ ल, सेतै चलायौँ, अहिले पनि त्यही होला, तर अरू बेला चाहिँ लगाइरहेको हुन्छु। सो गाइज रुद्राक्ष दाना दाना 50 मुखे दाना फलेको छ यहाँ हाम्रोमा, तपाईँहरू आउन सक्नुहुन्छ। ए फिरिहाल हेर्नु न है, फिरिहाल छिटो फिर जा, तँलाई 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 राक्षस कम्ता रिस उठाउँदैन हौ, छिसिक्कै बसी खानु दिँदैन। दुईवटा टिकटक बनाउँदै थिएँ आइहालेछ यता, छिटो जा। साथीहरू के गर्नु, गाउँले जीवन भनेको यस्तै हुन्छ होइन, तर मलाई त यही मनपर्छ हौ, के भएको भएको सक्दिनँ म विदेश जानु। यहाँबाट हामी भ्यूहरू चियाउँ न एकपल्ट ल साथीहरू, पारी हेरौँ ल एकपल्ट। जुम देखाएको नभन्नु है तपाईँहरूले फेरि। ल यो ठुलो गाउँ ए के पो भन्छ यसलाई, जौले टोल, यता जङ्गल। ल कसको घर हो यहाँको? साथीहरू त हुनुहुन्न होला, हुनुहुन्छ होला, तर हुनुहुन्न होला, हुनुहुन्छ होला तर हुनुहुन्न होला। ल मेरो फुल खसी गयो। सो यहाँनिर रुद्राक्षमा एउटा भिडियो बनाउन मन लागेको, ठाडो भिडियो म बनाउँछु ल साथीहरू।